आजको मौसम त यस्तो पो भयो त, एक्कासी फेरि पानी परेर। Hi guys, welcome back to my new video. म चाहिँ आज लामो समय पछाडि भ्लग बनाउँदैछु। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ आज यहाँनिर म चाहिँ अघि गएको कि यो बान्ने बिर्सेर हो, अनि फेरि लिनु गएको। वेदर चाहिँ यस्तो छ, ल पानी परेर मोटाइएछ कि अघि हिँड्न सक्छ। पानी परेर खत्तम भयो। ऊ पर बस्नु भएको छ कोही कोही मान्छेहरू चाहिँ। अनि तपाईँले गम्बुट ल्याउनु भएको खै?
ल्याइदिएन त अनि।
ए भन्नु त भएन, फेरि पानी पर्यो।
यो त पालको तिरपाल पर्छ।
यहाँ हुनुहुन्छ मिस्टर अर्जुन खुम्बु ज्यू। यो ज्याकेट चाहिँ लगिहाल्नु भएको भए हुन्थ्यो, बोक्नुको भारी मात्र। मेरो सामान चाहिँ यति छ। यो रेनकोट पनि बोकिराखेको छु, यो प्लास्टिकवाला, त्यो नि मागेर हिँड्दै हुनुहुन्छ। गोजीमा हात लाग्नु भएर सबै ढलेछ। हिजो त्यति साह्रो ढले जस्तो लागेन त कोदो।
ठिकै थियो।
लुगा त के जहिले पानी पर्छ त्यता जाने बेला चाहिँ।
के गर्दैछौ तिमीहरू?
के गरेका तिमीहरूले?
खेलेको।
के खेलेका?
भाँडाकुटी।
भाँडाकुटी खेलेका? स्कुल लागेको छैन अनि? ए
लागेको छ आज नगएको।
किन नगएको? जानु पर्दैन स्कुल?
पानी परेर।
हामी चाहिँ यहाँनिर पानी परेर बसिरहेको, पानीले गर्दाखेरि जानै पाइएन बुद्धराजको घरमा। अहिले तिमीहरूको सुँगुर छ कि छैन उपर? कति राम्रो फुल फुलेको। तिमीहरूको सुँगुर छ कि छैन अस्तिको? के छ अहिले बस्ती?
यस्तो अहिले दुईटा भैँसी, पाँचवटा सुँगुर,
त्यो एउटा कुकुर मात्र
एउटा दुईटा सुँगुर, त्यस्तै छ।
हँसायो। सामान चाहिँ यहाँनिर, अनि मान्छे चाहिँ यता माथि गाडी राख्नु, गाडी राखेको ठाउँ चाहिँ लिनु जानुभएको छ। अनि मैले चाहिँ यहाँ एउटा झोला पनि बोकेको छु, पछाडि बसेर बोक्नुपर्छ। अनि आजको वेदर चाहिँ यस्तो छ, पुरा धुम्मेर हौ। अनि कस्तो राम्रो फुल फुलेको हौ। यहाँ चाहिँ भाइको अटो लिएर आउँदै हुनुहुन्छ है। मौसम चाहिँ कस्तो भएको क्या, असार साउनको जस्तो छ्या। अहिले त मजाले, यो चाहिँ हाम्रो चर्च है, मजाले घाम लाग्ने मौसम हो नि त। ल हालौँ सामान। खै हेलमेट?
भित्र
लु जानु। यहाँ चाहिँ बाटो यस्तो भएर चिप्लिहाल्छ नि त। अनि म चाहिँ यहाँनिर ओर्लिएको। परतिर डाँडामा निकाल्नु न।
बस्छ न, ढिलो हुन्छ।
हैरान पर्यो हैरान। बाटो त पानी परेर खतम भएको रहेछ बाटो त। पानी परेर बाटोको हालत। ए
अर्को भेकेसनमा चाहिँ अर्कै बाइक किन्ने।
अर्को भ्याकेसनमा डट निकाल्नु न तपाईँलाई। म चाहिँ हिँड्दै हिँडेको,
घुम्दैछु।
झन्डै लडाउनु भयो मलाई चाहिँ। म चाहिँ कुदेको, म चाहिँ एकैचोटि पर मात्र झन्डै म चाहिँ पर मात्र चढ्छु। यस्तो छ क्या, चिप्लो न चिप्लो, अनि पानी पनि पर्दैछ, अनि झनै लडाउनु भयो पर हतार हतार खुट्टा टेकिहालेँ। के साह्रो चिप्लो हो बाटो पनि हो, थेत बाटोको हालत यस्तो छ। अनि यस्तो छ, अनि खाल्डा खुल्डी यस्तो पानी पर्यो त, अनि झनै लडाउनु भयो होइन। अब मैले लगाउनु न त्यो पानी। अब मात्र बल्ल पिच निस्किनु आँट्यो, अनि अब पिच निस्केपछि सजिलो हुन्छ। पानी पर्यो बल्ल पिच निस्क्यो। दिपेन्द्र कहाँ लडेको अरे?
को हो?
विकेश जस्तो लाग्यो त, विकेश भेना जस्तो। अब मात्र पिच आएको, अब चाहिँ सजिलो हुन्छ है। माथि पुग्नुपर्ने डाँडामा देखिँदैन पानी र हुस्सुले गर्दाखेरि। पानी पर्दैन कि सागमा पानी हालेको होला है।
ए लाइसेन्स लाइसेन्स ए केटा।
यसरी बोकेर हिँड्ने हो नि त। हामी चाहिँ अहिले यहाँनिर छोटीदेखि ओह्रालै ओह्रालो। तपाईँ अगाडि हिँड्नु त।
दुःख छ यात्रा, पानी परेर
यो तरिकाले हिँड्दैछौँ हामी चाहिँ।
घरैसम्म पुगेन, पानी परेको कारणले।
अनि
त्यसो भएको हुनाले हामीले चाहिँ माथि नै स्कुटर राखेर बाई फुट गइराखेका छौँ।
तपाईँ बोलेको त सुनिँदैन।
हामी केही मिनटमा हामी घर पुग्नेछौँ, किनभनेदेखि पानी परेर बाटो खराब भएको हिसाबले।
लु भयो, लु भयो भयो हिँड्नु। हावा म चाहिँ यसरी बोक्नु परेको छ अवस्था। यहाँ चाहिँ यति माथि छोटीमै चाहिँ हामीले सामान त्यसमाथि त्यहीँ छोडेर मेन मेन कुरा मात्र यहाँनिर बोरा मागेर बोरामा लिएर गएको। बाटोको हालत यस्तो छ, किनभने पानीले गर्दा हाम्रो स्कुटर त्यहीँ राख्नु पर्यो, सामान बोकिन गाडीले। हो कि होइन हौ? कहाँ बिहे छ बजु त? अरे लिम्बूहरूको त कार्तिकमा पनि पो बिहे हुन्छ यो गाउँमा त।
कार्तिकमा नि हालत यस्तो छ। अनि यता हात गल्यो, छाता पनि छैन। आमामा, यो चाहिँ कसले बनाएको होला नि यस्तो? यहाँ त लु, यहाँ हेर्नु न, यहाँ त न खोला छ। उयो झन् एकछिन हौ, डरै लाग्ने ठाउँ चाहिँ। ए खतमै भयो नि हौ, लुगा त खतमै, लुगा त खतमै भयो, बर्बादै भयो, खतम भयो, बर्बाद भयो लुगा त। भिडियो पो बनाउँदैछु त, अचम्म छक्कै पर्नु छ हौ। अब चाहिँ हामी घर पुग्नु आँट्यौँ, ऊ पर देखिँदैछ त्यहाँनिर हो। अनि फेरि त्यहाँदेखि तल जानुपर्ने। अनि यता आउँदै हुनुहुन्छ, कस्तो हाँस उठ्ने देखेको। पहिला वस्तु चराको याद आयो अरे, तपाईँले चाहिँ के को याद आयो अरे?
पहिला तरुनीहरू थिए नि हौ, तरुनीहरू।
यस्तो हावा मात्रै बोल्नुहुन्छ। यो झोला छ कि झोला भिज्छ भनेर भित्र बाहिर फेरि बोराले बोकेको। चिप्लो चिप्लो बाटो लड्दै पड्दै आएका हामी देउसी खेल्दै भन्दै पर्छ। रोड त छ नि यहाँनिर, यस्तो नाथे रोड, गाडी नै नकुद्ने रोड। यो किन नबनाएको होला यो रोड?
यो रोड एकदम राम्रो रोड हो, तर घरैमा पुग्छ हाम्रो रोड चाहिँ, घरैमा पुग्ने रोड हो। तर यो अलिकति माथि चाहिँ हाइवेलाई ठुलो बनाउने क्रममा चाहिँ केही बाटो बिग्रेको हुनाले बिचमा हामीले चाहिँ गाडी यहाँ घरसम्मै ल्याउन सकेनौँ।
मेरो त हातै गलो। म सिस्नु खोज्ने बाटो ठाउँ कहाँ हो? यहाँ पर हो। साह्रै सिस्नु खोज्नु आउँथेँ पहिला म यता हुँदा। यो पानी चाहिँ कहाँदेखि आएको हो नि? अनि यस्तो चाहिँ
होइन नि पानी भैँसे खोलातिर त पानी परेको मेरो त हेर नि।
होइन, फर्काएको होला, यतादेखि आएको होला, फर्काएको होला। ए हे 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 पाइप त ल्याएको रहेछ त। अनि पाइप त ल्याएको रहेछ त।
त्यस्तै मलाई पानी के लाउने भने केहरू लाउने भने
हजुर कहाँ?
यहाँदेखि बाटो छैन
अँ नि
हौ,
छैन हौ, तलदेखि जानुपर्छ।
ए घुमेर जानुपर्छ।
अँ अयो,
कति बोकेर ठिक गर्नुपर्छ जानु,
अन्त अनि बुवा
कति किलो फलायो भने
खर्च भएको चाहिँ देख्दैनौ, पैसा चाहिँ खोज्छौ भन्दै। यहाँदेखि यो उताको जाने बाटो होइन लाखे काकाहरूकोमा। यो इस्कुस त यो चाहिँ बुवाले फलाउनु भएको इस्कुसहरू। यो पेडाल कति मिठो पो हुन्छ त, मन पुगेको ठाउँमा। बुवा रेडियो सुन्दै बस्नुभएको छ। फाइनल्ली घर आइपुग्यो। घरको अवस्था चाहिँ यस्तो छ। के कलर पो लगाउँदै हुन्छ क्या।
यो अलिक उकालेको फटाङ भन्दा।
घर चाहिँ बल्ल बल्ल आइपुग्यो है। कोदो
औ के छ भति? दर्शन गरियो। ए ल दर्शन।
राख्छु सामान चाहिँ।
राख्नु। हजुर, बल्ल बल्ल हामी चाहिँ घर आइपुग्यौँ, हाम्रो माथिल्लो घर। बुवा चाहिँ अहिले काम भएर यता माथि आउनुभएको छ। अनि अब फेरि हामी चाहिँ यहाँदेखि तल्लो घर जानुपर्ने छ। तल बेसीमा घर लिप्नु भएर चाहिँ टुक। या हिँड्नु माथि जाउँ। बुवा चाहिँ मजाले रेडियो
भतिज चाहिँ उहाँ छ भने पनि देखाउँ।
कस्तो मजाको भ्यू देखिन्छ नि यहाँदेखि।